एउटा टाउको फुटाउनु पर्ने हो, गिदी कति छर्नु पर्ने हो, त्यो राम्रोसँग मलाई थाहा छ। ओके,
तँलाई टाउको फुटाउनु, गिदी छर्नु कुन चाहिँ बाउले जन्माइदिएको भन् त?
के अरे पैसा दिनुपर्छ मलाई, नाङ्गै जाने हो त, नाङ्गै जाने हो त।
आफूले आफूलाई के ठानेको छौ?
अब मर्न तयार हुन, अब आएपछि तँलाई मारेरै छोड्छु। अब कसैको हातबाट मर्दैनस्, मेरै हातबाट मर्छस्।
हत्या नभइकन 22-23 दिनसम्म कहाँ हराउँछ त एउटा बच्चाकी आमा? त्यसमाथि पनि एक वर्षको आमा हराएको, हत्या नगरेको भए आफ्नो श्रीमानले सँगै सुतेकी श्रीमती 5 दिन नआउँदा उहाँले के हेरेर बस्नुभयो?
एक वर्ष पनि नपुगेको।
ज्वाइँ र सासू बीच भएको कुराकानी पनि सुन्नमा आएको छ र उहाँहरूले कति टर्चर दिनुभएको रहेछ। सब मैले त अर्को कुरा पनि, जब ममता सुत्केरी हुने थिइन्, उनको ममताकी आमा सुत्केरी स्याहार्न भनेर जान लागेको बेलामा महेश नरेशजीको चाहिँ आमा जानुभएछ। यहाँ महिलाको दुश्मन नि महिला नै हुन्छन् सर। आफ्नी बुहारीलाई स्याहार्न गएको मान्छेले के के पाठ सिकाएर आउनुभयो त्यो थाहा भएन र लोग्ने स्वास्नीको झगडा त्यहाँबाट सुरु भएको अरे भने पनि त्यो शून्य।
जुन नरेश भट्टकै आमाको जुन आमाबाट चाहिँ परिचालित जुन उकासेर गरेको यो हुन सक्ने घटना आशंका गर्न सकिन्छ।
एकदम आइमाईको दुश्मन आइमाई नै हुन्छ। बुहारीले सुख पा देखेर सबै सासूलाई भनिन, दुई चारवटा सासू रिस गर्ने पनि हुन्छन् सर।
बिनुजी, यहाँलाई स्वागत छ सम्पूर्ण मिडियामा।
हस्, धन्यवाद।
के छ, आराम हुनुहुन्छ?
एकदम ठिक छ सर।
बिनुजी, यो पछिल्लो समय सामाजिक सञ्जालमा निकै चर्चा परिचर्चा एउटा घटना बाहिरिएको रहेछ, जुन अमेरिकाको भर्जिनियामा एउटा दुःखद घटना घटेको रहेछ, जुन ममता काफ्लेको जुन हत्या भएको भन्ने समाचार बाहिरिएको छ।
हजुर हजुर
यसलाई कसरी हेर्नु भएको छ? कि यो हत्या नै हो कि के हो? अहिले चाहिँ चौतर्फी जुन उनका जुन ममता काफ्लेका श्रीमान नरेश भट्टलाई आरोप लागिरहेछ, कसरी हेर्नु भएको छ?
हजुर सर, हत्या नभइकन 22-23 दिनसम्म कहाँ हराउँछ त एउटा बच्चाकी आमा? त्यसमाथि पनि एक वर्षको आमा हराएको, हत्या नगरेको भए आफ्नो श्रीमानले सँगै सुतेकी श्रीमती 5 दिन नआउँदा उहाँले के हेरेर बस्नुभयो?
एक वर्ष पनि नपुगेको।
र अर्को कुरा सर, आफूले छोरी हेरेर कोही मान्छेले खै त म भन्दा ममता खै भन्दा बाहिर गएकी छिन्, झगडा परेको थियो बाहिर गएकी छिन् भने यस्ता आरोप लगाएर श्रीमती मारेकोलाई चाहिँ अब हामीले कडाभन्दा कडा सजाय दिनु पर्यो।
तपाईँले श्रीमती मारेकै हो भन्नुहुन्छ नरेश भट्टलाई?
नमारेको भए त्यही त्यो श्रीमतीको प्रुफ त गरिसक्यो त। अमेरिकन पुलिस प्रशासनबाट रगतको थोपादेखि लिएर हरेक कुराहरू प्रमाण भेटेर प्रुफै गरिसकेको छ, कसरी होइन भन्न सकिन्छ सर?
रगतका छिटाहरू देखियो भन्ने कुरा आइरहेछ, अनि केही समय अगाडि सरसफाइ गर्नको लागि चक्कुहरू लिएको भन्ने कुराहरू यताउता त्यस्ता समाचारहरू आएका छन्।
हजुर, अब त्यो सबै प्रमाण हेर्दा त पक्कै 100% नै मारेको भन्ने पनि देख्यो। र उहाँको आमाको इन्टरभ्यू हेर्नुभयो कि हेर्नु भएन? उहाँको आमाको इन्टरभ्यू हेर्दा ज्वाइँ र सासू बीच भएको कुराकानी पनि सुन्नमा आएको छ र उहाँहरूले कति टर्चर दिनुभएको रहेछ। सब मैले त अर्को कुरा पनि, जब ममता सुत्केरी हुने थिइन्, उनको ममताकी आमा सुत्केरी स्याहार्न भनेर जान लागेको बेलामा महेश नरेशजीको चाहिँ आमा जानुभएछ। यहाँ महिलाको दुश्मन नि महिला नै हुन्छन् सर। आफ्नी बुहारीलाई स्याहार्न गएको मान्छेले के के पाठ सिकाएर आउनुभयो त्यो थाहा भएन र लोग्ने स्वास्नीको झगडा त्यहाँबाट सुरु भएको अरे भने पनि त्यो शून्य।
जुन नरेश भट्टकै आमाको जुन आमाबाट चाहिँ परिचालित जुन उकासेर गरेको यो हुन सक्ने घटना आशंका गर्न सकिन्छ।
एकदम आइमाईको दुश्मन आइमाई नै हुन्छ। बुहारीले सुख पा देखेर सबै सासूलाई भनिन, दुई चारवटा सासू रिस गर्ने पनि हुन्छन् सर। त्यो कारण पनि हुनसक्छ। छोरालाई म दिमागभरि के उ गरेर आएको पनि हुनसक्छ। किनभने नि
तपाईँले यो कसरी भन्न सक्नुहुन्छ? तपाईँले कसरी जानकारी पाउनुभयो यसरी?
सर, उसको ममताको मम्मीको इन्टरभ्यू हेर्नुहोस् त, त्यसमा उहाँले भन्नुभएको छ सबै कुराहरू। त्यसैले गर्दा नि यस्ता कुराहरू नगरौँ।
खास यो झगडा हजुर,
छोरी नै बुहारी हो, बुहारीलाई छोरी बनाउन सिकौँ। हामी घोक्रे भाषण चाहिँ गर्छौँ सर, छोरी नै बुहारी हो भन्छौँ, तर बुहारी छोरी कहिले पनि हुँदैन। जस्तो भए नि अर्का छोरी अर्का छोरी नै हुन्छ, अर्का आमा अर्का आमा नै हुन्छ। हामी टाउकै काटेर पनि उहाँलाई कहिले खुसी पार्न सक्दैन, न बुहारी खुसी हुन्छ न सासू खुसी हुन्छन्। दुई चारवटा कतै कतै होला सर, तर अर्काको छोरी अर्का छोरी नै हुन्छ।
यो कसरी चाहिँ यो अवस्था, यो घटना सिर्जना भयो होला? यो पारिवारिक पृष्ठभूमि हेर्दा त पहिला त्यस्तो देखिँदैन भन्ने कुरा छ, केही दिन अगाडि मात्रै झगडा परेको यताउता भन्ने कुराहरू जानकारी आएको रहेछ।
अब हेर्नुहोस् त सर, कस्तो हेर्नुहोस् त, उहाँलाई सम्मान गरेर उहाँ एयरपोर्टमा फुलको गुच्छा लिएर लिन आएको छ, अनि ले खुट्टा ढोकेकी छ।
हेर्नुहोस् त, एयरपोर्टमा एउटा बिहे नै नगरेको जुन खुट्टा ढोकेको।
ऊ कति संस्कारी छोरी रहेछ त, उसले कति संस्कार पाएको रहेछ। बिहा नै नगरेको लभ परेको केटालाई खुट्टा छुनु भनेको नि त्यो एउटा संस्कार आमा बाउले। तर अहिलेको छोरीहरूलाई म के भन्छु भने संस्कार होइन, संयम हुन सिक र आइलाग्नेलाई जाइ लाग्न सिक। अब हामीले संस्कार सिकाउने होइन, प्रतिस्पर्धा गर्न सिकाउनु पर्ने भयो छोरीहरूलाई, किनभने काहीँ गएर छोरी सुरक्षितै नहुने भयो। अमेरिका जस्तो ठाउँमा त छोरी सुरक्षित भएन भने हाम्रो नेपालमा सुरक्षित छन् त सर। त्यसैले गर्दा छोरीहरू एजुकेटेड बनाऊ, इच्छा लाग्दैन डिभोर्स गरेर बस, तर मार्ने काम र मर्ने काम नगर। म अधिकांशलाई यही शिक्षा दिन्छु कि मर्ने र मार्ने काम नगर, यो कायरले गर्ने काम हो।
होइन, यदि हजुर, यदि नरेश भट्टलाई चाहिँ इच्छा लाग्दैन र यदि उनी चाहिँ छुट्टिन चाहन्छन् भने त एउटा कानुनी प्रक्रिया थिँदै थियो, किन यो यसरी हात उठायो होला त, अगाडि बढ्यो होला?
होइन, रिसको आवेग थाम्न नसकेको हुनसक्छ सर, तर रिसको आवेगमा अर्कालाई ज्यान लिनु भने नि त्यो नालायक कायरले गर्ने काम हो। यस्तोलाई कडाभन्दा कडा, जसरी ममतालाई काटेको र मारेको छ त्यसै गरी त्यो मान्छेलाई काटेर मार्यो भने अर्को ममता फेरि मर्न बाध्य हुन्न। किनभने मलाई कसैले मार्यो भने मलाई पनि त्यसै गरी मार्छ भन्नेले डर हुन्छ। त्यसैले गर्दा जस्तो गरी मारेको छ त्यस्तै गरी त्यो मार्ने व्यक्तिलाई नि मार्नै पर्यो के सर।
के रगतको बदला रगत दिनुपर्ने हो?
अब एकदम अब चाहिँ त्यही आयो सर, होइन भने नि यहाँ जसले जे गर्दै नि हुने भयो। एउटा नारी कतिन्जेल मर्ने सर, कतिन्जेल बाध्य भएर हामी जुत्ताको पाउ बन्ने। नारी जुत्ता होइन सर, नारी शिर हो, नारी भने लक्ष्मी हो।
तर पुष्टि त भएको छैन। हजुर,
नारीले गर्दा घर पवित्र र सुन्दर संसार पनि हुन्छ। नारी चाहिन् भने खरानी बन्न सक्छन्।
तर हजुर,
एउटा सुन्दर घरलाई उहाँले त्यसरी मार्नुहुन्छ भने त्यस्ता व्यक्तिलाई हामी नमार्ने
तर पुष्टि त भइसकेको छैन नि, जुन नरेश भट्टले नै मारेका हुन् भन्ने कुराहरू त आरोप पो लागेको हो।
सर। आरोप मात्रै होइन सर, 3जना घरको परिवार छ, बच्चाले मार्न पक्कै सकेन, लोग्नी जिउँदैछ, स्वास्नी मरेको छ, कसले मार्छ त सर?
सकेन, जिउँदैछ।
प्रमाणहरूले पनि त त्यही बताइरहेछ नि, अधिकांश प्रमाणहरू त्यही। यहाँ अड्कलबाजी यति गर्दै कि सर, यति गर्दै कि सामाजिक सञ्जालमा भ्युज र लाइकको लागि धेरै अड्कलबाजी गरे। अर्काको जिन्दगीसम्म इमोसनलसँग नखेलिदिनुहोस्। अर्काको जिन्दगी र त्यो बाउआमालाई सहनीलाई कति गाह्रो भएको छ। तपाईँहरू लाइक र भ्युजको लागि हरेक कुरा गरिदिनुहुन्छ, यो एकदम गलत हो।
हजुर,
म चाहिँ त्यसको लागि चाहिँ त्यस्तो नगरिदिनुहोस्
जुन नरेश भट्टको पृष्ठभूमि हेर्दाखेरि पनि त उनी त्यस्ता जुन त्यस्तो जुन हत्या आरोप त्यस्ताहरूमा पहिला मुछिएको देखिँदैन। उनी एउटा जुन आर्मी हुनुहुन्छ।
सर। उहाँ एउटा आर्मी हुनुहुन्थ्यो, आर्मीलाई हत्या गर्ने कसरी र के गर्ने कसरी भन्ने उहाँहरूलाई एकदम नै थाहा भएको छ। त्यो माया प्रेम गर्नु पर्ने उहाँहरूको त फेरि एज पनि यति ग्यापिङ रहेछ नि, 15-14 वर्ष कि 16 वर्ष ग्यापिङ छ सर। त्यस्तो मान्छेले त एउटा बाउ सरको माया दिनु पर्थ्यो, एउटा कलिलो बच्चा हो नि ऊ त, 14 वर्षको कान्छी भनेपछि त। हामी अधिकांश बिहा गर्दा नि अलिकति एजेड केटा भयो भने बढी माया गर्छ अरे भन्थ्यौँ, तर यहाँ त माया होइन, अपराध भयो। त्यसैले गर्दा अलिकति सम्हालेर चाहिँ छोरी दिने बेला अमेरिकाको पिआर छ, क्यानाडाको पिआर छ भनेर हाम्रो छोरी बिकाउ होइन, एजुकेटेड बनाइदिनुहोस्, हाम्रो छोरी आफै जान सक्छन्। यो चाहिँ सम्पूर्ण बाबुआमालाई चाहिँ म विनम्र अनुरोध गरेँ।
एउटा नेपाली समाजमा नेपाली महिलाहरू, नेपाली छोरीचेलीहरूले एउटा सोच्ने बेला त्यो एउटा जुन अमेरिकाको जुन एउटा सेना प्रहरी जोसुकै होस् न, त्यो छ भन्दैमा, पिआर छ भन्दैमा फुत्ता हाल्नुपर्ने त्यो अवस्था देखिएन।
एकदम नै हुँदैन सर, देखिहाल्यो अहिले यही परिस्थिति आयो। उहाँ त एजुकेटेड हुनुहुन्थ्यो, त्यत्रो ट्यालेन्ट केटी नर्स, उहाँ यतिकै जान सक्नुहुन्थ्यो नि। एउटा माया प्रेममा फसाएर माया प्रेमको नाटक गरेर अनि त्यसपछि बच्चा जन्माइसकेपछि माया प्रेम नि रहेछ है फेरि उहाँहरूको केक काटेदेखि लिएर एभ्रिथिङ, त्यो बच्चाले घरमा साइज गर्दा हेर्नु त बच्चाको पाउ राखेर त्यो सरेको, त्यस्तो गर्दा त माया प्रेम छ।
उहाँ त एउटा हजुर,
तर त्यहाँ कहाँबाट एउटा राक्षस प्रविधि छिर्यो पत्तै भएन सर।
यो कसरी भयो त जुन माया प्रेम यति सम्बन्ध, एउटा बच्चा पनि भइसकेको छ, वर्ष दिन काटेको छैन, भर्खरै वर्ष दिन पुग्यो होला बच्चा पनि होइन, यो सिर्जना हुनु चाहिँ मुख्य कारण के होला
हजुर, के मलाई चाहिँ के लाग्छ भने कि अफेयर अन्त थियो उहाँको श्रीमानको, होइन भनेदेखि आफ्नो भएभरको श्रीमती, संसारमा सबभन्दा माया प्रेम भने कि आमासँग हुन्छ कि श्रीमतीसँग हुन्छ है।
श्रीमानको?
अहिले हामी बच्चा पाएपछि बच्चासँग बढी जान्छ। यस्तो माया प्रेम सँगै सुतेको श्रीमतीलाई त काट्न त निर्दयले मात्रै काट्छ। त्यसैले गर्दा त्यहाँ के अर्को लेडिजको आगमन हुनुपर्छ, होइन भने चाहिँ यत्तिकै हत्या चाहिँ हुँदैन सर।
जुन अहिले चाहिँ घरबाट चाहिँ यता नेपालबाट जुन आमा भाइहरू गएको भन्ने कुरा आएको छ, अबको अवस्था के हुन्छ होला कि अब नरेश भट्टलाई जुन अदालतमा कतिले भन्दैछन् होइन उनलाई चाहिँ धरोटीमा छोड्नुहुन्न, यताउता गर्नुहुन्न भन्ने कुरा आइरहेछ, कतिले भन्दैछन् होइन सब नभेटिन्जेलसम्म चाहिँ उनलाई बाहिरै राख्नुपर्छ भन्ने कुरा आइरहेछ, के भन्नुहुन्छ तपाईँ?
हजुर हजुर सर, आमा र दाजु जानुभएको छ, त्यतिकै इनोसेन्ट बिचराहरू, उहाँलाई अमेरिकाको के थाहा छ, न उहाँहरू इङ्ग्लिस बोल्न सक्नुहुन्छ। न अमेरिकामा बस्ने हाम्रा दाजुभाइ दिदी पनि नेपाली हुनुहुन्छ र अमेरिकन नागरिकले पनि यति सहयोग गर्नुभएको छ नि, उहाँहरूलाई एकदम सहयोग गरिदिनुहोस्।
हजुर,
उहाँको छोरीले न्याय पाओस्, त्यो बच्चाले गार्जेन पाओस्, हजुरआमालाई त्यो बच्चा सुम्पिनलाई तपाईँहरूले पहल गरिदिनुहोस्। त्यहाँ अमेरिकामा बस्ने अधिकांश नेपाली दाजुभाइ दिदीबहिनी र अमेरिकन नागरिकलाई पनि मैले हात जोडेर बिन्ती गरेँ, न्याय पाउनु पर्यो ममताले।
जुन हाम्रो देशमा त एउटा हजुर, जुन हाम्रो देशमा त कानुन चाहिँ अब नीति नियम चाहिँ पैसामा बिक्छ भन्ने गरिन्छ, अब के त्यहाँ चाहिँ अब हाम्रो नेपाली चेली ममताले न्याय पाउली तपाईँ देख्नुहुन्छ?
अवश्य न्याय पाउँछ, त्यहाँ चाहिँ बिकाउ चाहिँ हुँदैन, पुलिस प्रशासन बिकाउ हुँदैन र उनले न्याय अवश्य पाउँछिन्। र त्यो हजुरआमाले जुन नातिनी खेलाउन पाउनु पर्यो, आफ्नै छोरी गुमाए नि त्यही छोरी चाहिँ उनको काखमा ल्याउनु पर्यो र त्यति सहयोग चाहिँ हाम्रो नेपाली दाजुभाइ दिदीबहिनीले गरिदिनुहुन्छ होला।
के त्यो अब नरेश भट्ट ममताका छोरी जुन एक वर्ष भर्खरै पुगेकी छिन्, उनलाई चाहिँ के अब माइतीको पक्षमा माइतीको हातमा सुम्पिनु पर्ने हो कि कस्तो के हो?
हजुर, एकदम नै त्यो गर्नै पर्यो सर, किनभने एउटा आमाले छोरी गुमाइसकेपछि छोरीको चिनो चाहिँ त्यो आमालाई सुम्पिनुपर्छ। त्यो आमाले आफ्नो छोरी बराबर माया प्रेम त यति हुन्छ नि, साउको भन्दा ब्याजको माया भनेको छ, छोरीको भन्दा नि त्यो बच्चाको माया बढी हुन्छ। किनभने म पनि एउटा आमा हो, आमाको कारणले गर्दा त्यही भएर सर त्यस्तो चाहिँ त्यो न्याय चाहिँ गरिदिनुहोस् प्लिज।
जुन अब नेपाली चेलीहरूलाई के भन्नुहुन्छ त, जुन यस्ता यस्ता घटनाहरू घट्दै गर्दाखेरि?
म चाहिँ नेपाली चेलीहरूलाई के भन्छु, तपाईँहरू एजुकेटेड बन्नुहोस्, पिआर छ भनेर हाम फालेर नजानुहोस्, पैसै सब त होइन, माया प्रेम भयो भने पैसा कमाउन सकिन्छ र अमेरिका, अस्ट्रेलिया, क्यानाडा तपाईँहरू आफै जान सक्नुहुन्छ, हत्या हालेर नजानुहोस्।
हजुर,
यसरी ममता जस्तो मर्न तपाईँहरू बाध्य हुन नपरोस्।
पाउने नै हो कि भन्ने त्यो एकदमै निराशा छाइसकेपछि उहाँले माइती घरको एउटा यो के भन्छ त्यो टावरमाथि चढेर पनि उहाँले आत्महत्याको प्रयास पनि गर्नुभएको थियो। निकै नै दुःखद छ र सम्बन्धित व्यक्तिहरू अथवा सरकारले सम्बन्धित निकायले यो विषयमा ध्यान दियोस् भन्ने हाम्रो पनि चाहना हो। म कुराकानी सुरु गर्छु। नमस्ते हजुरलाई,
नमस्ते।
तपाईँले न्याय पाउनु भएको छैन अहिलेसम्म?
भएको छैन अहिलेसम्म न्याय। अब न्याय अदालत यहाँ सर्वोच्चमा आएको छ, सर्वोच्च भित्र जान दिनु भएन केही समयसम्म।
हजुर हजुर हजुर।
अनि अहिले एकचोटि म हाम फालेँ, हाम फालेपछि बल्ल जान दिनुभयो। अनि बारम्बार अब त्यहीँ सर्वोच्चमा ड्युटी गरेको भएर न्यायाधीशको पहिला निवासमा पनि बस्नुभएको हो। न्यायाधीशको निवासमा बसेर अनि उहाँको आफन्त पनि पुलिस भएर परे जस्तो बचाउमा राखिरहेछन्। अब पुलिसले पनि बचाउ गर्नु भएन। एउटा छोरी मान्छे मलाई मर्न बाध्य नबनाऊ। मैले भन्छु सर्वोच्च अदालतले म 32 गते मेरो पेशी छ, उसलाई पूर्वपक्षमा राखेन भने सर्वोच्च अदालतबाट म फर्केर जाँदैन। किन म छोरी मान्छे रोडमा आएर बस्यो, यत्रो 72 दिन भइसक्यो, 72 दिन।
अहिले पनि उहाँ जो तपाईँले बलात्कार आरोप लगाउनु भएको छ उहाँ चाहिँ अहिले पनि प्रहरीमै काम गरिरहनु भएको छ?
मैले अरूको मुखबाट सुनेको छु, प्रहरीमै काम गर्नुहुन्छ भन्ने कुरा सुनेको छु। खास मैले देखेको छैन ड्युटीमा भएको बेला, अहिलेसम्म देखेको छैन फेस टु फेस।
हजुर हजुर।
तर सर्वोच्चमा आएको दिनमा देखेको थिएँ, त देख्दाखेरि भित्र जान दिनु भएन। मेरो पेशीकै दिन पनि जान दिनु भएन।
तपाईँलाई जान दिइएन।
11 गते पेशी थियो, बाहिर बसाल्नु भयो, अनि पछि तपाईँको पेशी भएन जानु भन्नुभयो।
तपाईँ चाहिँ अब यो माइती घरको यो झन्डा टाङ्ने टावरमा अस्ति चढ्नुभयो, के कारणले चढ्नुभयो तपाईँ?
अग्र अधिकार पनि दिनु भएन, अदालतभित्र पनि छिर्न दिनु भएन। अनि बारम्बार टर्चर गर्ने, पुलिसले मेरो पुलिसलाई फसाइस् भन्ने।
ए त्यस्तो भन्ने।
मैले कुन पुलिसलाई फसाएँ, के गरेँ त्यो बहिनी? मैले मलाई एउटा छोरी मान्छेलाई बिहे गर्छु भनेर बाध्यता बनाएर जाजरकोटबाट काठमाडौँ जस्तो ठाउँमा ल्याएर डेढ डेढ वर्ष राख्न मिल्छ कसैको छोरी मान्छे? मर्न बाध्य बनाउने होइन, कसैलाई न्याय दिनु पऱ्यो नि, अन्याय गर्ने। डेढ डेढ वर्ष म जस्तै छोरी मान्छे धेरै छन्, भोलि आएर कति मान्छे मरेको छन्।
हो,
मरेपछि हामी न्याय दिन्छौँ भनेर रोडमा बसेर दीप प्रज्वलन गर्ने यी अनेक थरी गर्छन्। यो अनेक थरी जिउँदै हुँदा गरोस्। म यत्रो समयमा रोडमा बसेको छु, कोही अभियन्ता आएर मेरो लागि बोल्नु भयो? बोल्नु भएको छैन नि। कोही एउटा कुनै कुनै पार्टीको हाम्रो जाजरकोटको नेताहरू कति थुप्रै हुनुहुन्छ, शक्ति बस्नेत हुनुहुन्छ, राजीव शाह त मेरो क्षेत्रको हुनुहुन्छ। मैले उहाँको लागि बारम्बार आन्दोलन गरेँ, उहाँको लागि कतिसम्म गरेँ, उहाँ एकचोटि आउनु भएन। अहिलेको त योजना तथा मामिला मन्त्री हुनुहुन्छ, उहाँ आउनु भएन। कमसेकम त पुलिसले नै मर्न जा भने राति 3 बजेबाट मेरो कुरा गर्न थाल्छ। मेरो स्टाफलाई फसाएस् हलाउनु गरी मर्न जा भन्नुहुन्छ, मर्न जा।
तपाईँ राति पनि यही बस्नुहुन्छ?
म राति पनि यहीँ बस्छु। अनि मर्न जा भने चाहिँ मान्छे अति भएपछि जान्न। मैले भन्छु यतिसम्म मलाई न्याय दिएन भने म जुनसुकै ठाउँ जति बेला पनि म अदालत, एउटा सम्मानित अदालतको नाममा मर्नेछु।
तपाईँलाई मर्न जा भनेर चाहिँ कसले भन्यो?
एसपी साहब के अरे यहाँ आएको एउटा सिपाही हुनुहुन्छ उहाँ, अनि एउटा गाडी चलाउने ड्राइभर, उहाँको नाम मलाई थाहा छैन उहाँ, अनि एउटा अर्को डिएसपी साहब, तिनीहरू सबैजना आउँछन्। डिएसपी साहबको टोलीमा त आउने हो नि त यहाँ। उहाँ भयो, एउटा अर्को चौधरी साहब हुनुहुन्छ इन्सपेक्टर।
के भन्नुभयो उहाँले चाहिँ?
एक दिन म यो रुखमा चढेको थिएँ, मलाई अग्राधिकार दिएन, माइती नागरिकता खोज्थ्यो, मोबाइल खोज्थ्यो, मेरो कपडा च्यातिदिँदा अदालतमा म यहाँ रुखमा चढेको, मर कोला थर्का छस् भनेर इङ्ग्लिसबाटले भन्नुभयो चौधरी साहबले। अनि बारम्बार एकचोटिको होइन कि सधैँको टर्चरले गर्दा बाध्य बनाउनु भएको छ मर्न।
त्यही भएर तपाईँ त्यो नेपालको झन्डा टाँग्ने पोल अथवा टावरमा चढ्नु भएको हो?
नेपालको झन्डामा मऱ्यो त अदालतले पनि देखाओस् न, म मऱ्यो भने त सबै आउला न हेर्न। कमसेकम न्यायाधीशले रन्डी भन्दा पनि मैले न्याय परिषदमा उजुरी हाल्दा उहाँ कारवाही भएको छैन नि।
ए, न्यायाधीशले नै तपाईँलाई त्यस्तो अपशब्द प्रयोग गर्नुभयो?
अपशब्द प्रयोग गर्दा कमसेकम त न्यायाधीशले गर्दा कमसेकम न्यायाधीशलाई त अहिले कारवाही गर्नु हुनुपर्ने नि। कमसेकम न्यायाधीशलाई बचाउ गरिरहन्, वकिललाई बचाउ गरिरहेछन्। कमसेकम त त्यो के अरे सुर्खेतको त्यो पूर्ण खड्काको बखसाई उसलाई बचाउ गरिरहेको छ। कमसेकम पैसा लैजा भनेको अडियोसहित हालेर मैले निवेदन दिँदा उसलाई गरे, उसलाई बाहिर छोडिरहन्। बगाइदा सालले यहाँ आउँछ माइतीघर मण्डलामा बेला बेला थर्काउँछ, मार्छु काट्छु भन्छ, म्यासेज गर्छ, अहिले पनि फोन गर्छ।
ए,
त्यो केटाले बारम्बार यहाँ धेरैचोटि आइसक्यो। अनि म कहाँ जाने? बाध्य भएर सबैले म मऱ्यो भने त अदालतले देख्छ नि त, अदालत नजिक छ, सर्वोच्च अदालतले म मऱ्यो भने पक्कै देख्छ। उसलाई पूर्वपक्षमा राखेन भने सर्वोच्च अदालत मेरो भन्छ कि त मेरो मृत्यु त्यहीँ हुन्छ क्या।
भनेपछि तपाईँलाई अपशब्द प्रयोग गरेर धम्की दिने चाहिँ कहाँको न्यायाधीश हुनुहुन्छ उहाँ चाहिँ? उहाँको नाम के हो?
मनोज कुमार श्रेष्ठ सुर्खेतको हुनुहुन्छ, सुर्खेत अदालतको हुनुहुन्छ जिल्ला।
के प्रसङ्गमा तपाईँलाई चाहिँ अपशब्द प्रयोग गरेर धम्की दिनुभयो उहाँले?
मैले उसलाई पूर्वपक्षमा राख्नुपर्छ यताउता भनेर गएँ, मलाई पूर्वपक्षमा राख्न पनि थाहा थिएन। उसलाई न कारबाही गर्यो न थुनाउमा राखेर अदालत पेस गर्यो। अदालत पेस गर्दा मलाई अदालत पेस गर्दैछन् भनेर एउटा दिदीले भन्नुभयो। दिदीले भन्दा म गएँ। गएपछि त त्यहाँ उसलाई मैले भने श्रीमा अर्को वकिलले रन्डी भन्नुभएको थियो, वकिलले नन्द भण्डारी वकिलले अनि मैले भने ओ श्रीमान वकिलले रन्डी भन्नुभएको छ, तिमी जस्तोलाई नभनेर कसलाई भन्छ?
ए, वकिलले तपाईँलाई त्यस्तो भन्नुभयो?
कमसेकम त पोइजन खाएपछि मलाई 25 दिन त हस्पिटल राख्नु भयो नि त, उहाँहरूकै मार्फत उपचार भएको छ। मलाई सुर्खेत अदालतमा पोइजन खाएको भनेर न्युज पनि आएको थियो पहिला पहिला। मेरो नाम वीरेन्द्र 64 क 44 राखेको थियो त्यति बेला। कमसेकम बाध्य एउटा ठुलो बडो मान्छेसँग लड्न रोडमै आउन त भएन नि त। कमसेकम त ऊ पुलिस भयो, राष्ट्रको त हो नि त। कमसेकम सरकारले ध्यान गरेर उसलाई थुनामा राखिदिएको भए भोलि आएर अरू दिदीबहिनी पनि नमरोस्। यही कारणले गर्दा धेरै दिदीबहिनी मर्नुपर्छ।
तपाईँले जसलाई बलात्कारको आरोप लगाउनु भएको छ उहाँ एउटा प्रहरी हुनुहुन्छ होइन? उहाँले तपाईँलाई बिहे गरेर काठमाडौँ ल्याएर राख्नुभयो, त्यसपछि तपाईँहरू कति समयसँगै बस्नुभयो?
म 1.5 वर्षसँगै बसेँ,
1.5 वर्षसँगै बस्नुभयो। भन्नाले तपाईँलाई कोठा लिएर राखिदिनु भएको थियो कि अथवा तपाईँ एक्लै बस्नुहुन्थ्यो कि सँगै बस्नुहुन्थ्यो दुईजना?
सँगै बस्ने, ड्युटी गरेर आउनुहुन्थ्यो, सँगै बस्थ्यौँ। अदालतको सबैलाई थाहा छ, फेरि पुलिसहरू सबैलाई थाहा थियो। कमसेकम थाहा हुँदा उसलाई बचाउ गरिरहेछन्। म बारम्बार एकचोटि पेट्रोल ल्याएर अदालतै आएको मिलाएर पठाउनु भयो, बस हाम्रो स्टाफले केही गर्दैन भनेर बारम्बार उहाँहरूले भन्नुभएको हो। यो चोटिको मात्रै होइन, बारम्बार मिलाउने। कमसेकम त सर्वोच्चको न्यायाधीशहरूलाई त थाहा थियो होला नि त, जिल्लाकै न्यायाधीशलाई थाहा थियो।
के कारणले अब उहाँ भूपेन्द्र सिंह ठकुन्ना जो तपाईँले आरोप लगाइरहनु भएको छ उहाँलाई चाहिँ के कारणले प्रशासनले बचायो जस्तो लाग्छ? उहाँ त्यस्तो पावरफुल मान्छे हो र अथवा त्यस्तो भिभिआइपी भिआइपी मान्छे हो र कि उहाँलाई बचाउने, न्यायाधीशले बचाउने, त्यस्तो माया गर्ने त्यस्तो हुन्छ अथवा के कारणले हो जस्तो लाग्छ तपाईँलाई?
अब ऊ न्यायाधीशको बोडीगार्ड हो, न्यायाधीशको बोडीगार्ड त भयो, जसले पनि बचाउँछ। आफ्नो एउटा कुरा पुलिसले पुलिसलाई बचाउँछ, हामीलाई होइन, पुलिसले पुलिसलाई बचाउँछ। कमसेकम त मेरो प्रमाणहरू कुनै पेस भएको छैन अहिलेसम्म अदालतमा, न म्यासेज न कल रिकर्ड। उसको कल लोकेसन निकालेको छ, जुन उसको नामको सिमै छैन, कल डिटेल निकालेको छ। कसको नामको सिम कल डिटेल निकाले? मैले निकाल्दा उसको नामकै सिम छैन, अर्को सिमको कल डिटेल निकालेर पेस गराएको छ अदालत। त्यो आधारले धरोटीमा छोड्ने हो भने भोलि बिहान मान्छे मारेर, कमसेकम मान्छे माऱ्यो भने ऊ यहाँ सुर्खेत गाउँमा गएर मान्छे माऱ्यो भने यहाँ काठमाडौँको लोकेसन हालेर हुन्छ? हुन्न नि त। जुन सिम चलाएको छ कमसेकम लोकेसन निकाल्दा मलाई पनि भन्नु भएन, आफ्नो आफ्नो निकाल्ने लोकेसन। कमसेकम बचाउ गर्ने मान्छे कृष्ण खड्का त्यो हो, वास्तविक भन्ने हो भने कृष्ण खड्का पूर्ण खड्काको नजिकै घर पनि छ, बचाउने कृष्ण खड्का हो। कृष्ण खड्का र गोपाल बोरा यिनी दुईटाले मलाई पैसा लैजा भनेको अडियो पनि छ मेरो मोबाइलमा।
ए, पैसा लैजा बलात्कारको केस नहाल भनेर।
पैसा लैजा भनेको 10 लाख रुपियाँ लैजा भनेको अडियो पनि छ। मलाई एक महिनासम्म कमसेकम मेरो इक्जाम पनि बिगार्नु भयो क्या उहाँले। मेरो इक्जाम ब्याचलरको इक्जाम थियो, इक्जाम दिन पनि पाएन मैले। मलाई पुलिसको भ्यान लिएर एक महिनासम्म जिपरकाभित्र राख्नुभयो, दबाब दिनुभयो। कमसेकम त अहिले पनि सुख मनाले बस्न दिनु भएन। म रोडमा आएँ त एउटा सुख मनाले बस्न पाएको त छु त। यहीँ
तपाईँलाई चाहिँ कहिले त्यो फिल भयो कि यसले मलाई चाहिँ प्रेम सम्बन्धमा पारेर मलाई चाहिँ शारीरिक शोषण गर्नलाई चाहिँ यो नाटक गरेर रहेछ भन्ने कहिले थाहा भयो?
म के अरे वैशाखको महिना इक्जाम थियो, इक्जाम दिन जान्छु भनेर म बाहिर निस्केँ। बाहिर निस्किँदा उसले सर्वोच्चकै पुलिस एउटा ट्राफिकको केटी लगेर राख्नु भएको रहेछ कोठामा लगेर खाना।
ए
उसको एउटै केटी छैन, 3-4 जना केटी छ। अहिले थोरै अगाडि पनि मेरो नम्बरमा फोन आएको छ,
कसले फोन?
के अरे काली छेत्री भन्ने, फेसबुक आइडी काली छेत्री भन्ने, उहाँले मलाई फोन गरिराख्नु भयो बारम्बार। म तैँले के गर्छस्, तेरो नाममा केस हाल्छु। मलाई अझ के बाँकी छ, मलाई मर्न समेत बाध्य बनाउनु भएको छ भने मलाई केस हाल्दा केही पनि छैन।
तपाईँ मर्न तयार न्यायको लागि?
म न्यायको लागि मर्न तयार छु। भोलि बिहान कमसेकम अरू छोरीले न्याय पाउँछन् भने एकजना म मर्दैमा केही पनि हुन्न। कमसेकम सडकमा त नल्याओस् न कसै छोरी मान्छेलाई। मलाई बाहिर आएर उनीहरूको कारणले बाध्य बनाएर मलाई फेस लुकाउन बनायो नि त। मेरो त अदालतले कमसेकम अरूले गोप्य नाम राखेको थियो नि, कमसेकम त मेरो नाम गोप्य त राखेको हुन्छ नि त। कमसेकम मलाई मर्न बाध्य बनाएर रोडमा ल्याउनु भएको।
जस्तो तपाईँले योभन्दा पहिला प्रेस मिट गर्दा चाहिँ अनुहार देखाएर तपाईँले आफ्नो कुराहरू राख्दा नि धेरैले चाहिँ के भन्यो भने यो सहमतिमा उहाँहरूले त्यस्तो सम्बन्ध राख्नुभयो, के कुरा मिलेन, त्यस कारणले चाहिँ यो बलात्कारको आरोप लगाइयो भनेर चाहिँ धेरैजनाले भन्नुभयो। यो विषयमा चाहिँ तपाईँले प्रश्न पारिदिनुहोस् न।
सो एउटा छोरी मान्छेलाई बिहे गर्छु भनेर छोरा मान्छेले राख्यो भने सहमति हुन्छ, बिहे गर्दिनँ भनेर बलात्कार गर्न मिल्छ, बिहे गर्छु भनेर बलात्कार गर्न मिल्छ? त्यो पनि त एउटा धोका हो नि, धोका हो नि।
आश्वासन भयो, धोका भयो।
मलाई बिहे गर्छु भनेर राख्नु भएन नि त। त्यो कसैको न्यायाधीशको छोरीलाई, ठुल्ठुलो मन्त्रीको छोरीलाई, पुलिसको छोरीलाई त्यसरी राख्यो भने उनीहरू अहिले खोर हाल्छन्। एउटा सामान्य मान्छेको छोरी भएर मलाई यस्तो बाध्य बनाउनु पर्यो, न दाइले साथ दिन्छन् न भाइले साथ दिन्छन् भनेर मलाई बाध्य बनाउनु। कमसेकम त उसको कारणले गर्दा मेरो फ्यामिली कोही पनि बोल्दैन। उसले मलाई घरबाट भगाएर 1.5 वर्ष 1.5 वर्ष काठमाडौँ ल्याएर राख्ने, अहिले उसको दिदीले जा भन्ने, उसको बाबाआमाले जा भन्ने, सबैले जा भन्न त मिलेन नि त।
माइतीबाट सपोर्ट छ कि छैन तपाईँलाई, के भन्नु?
माइतीबाट कोही पनि बोल्नुहुन्न, मसँग फोनै हुन्न। 2 वर्ष भयो उहाँहरू कोहीसँग कन्ट्याक्ट भएको छैन।
तपाईँ एक्लो हुनुहुन्छ अहिले?
म एक्लो छु। म एक्लो हुँदा म मर्नु पऱ्यो भने मर्छु, तर म रोडबाट उठ्ने पनि छैन। मेरो लागि मैले भन्छु त, मेरो 32 गते पेशी छ, उसलाई पूर्वपक्षमा राखेन भने जुनसुकै न्यायाधीश होस्, म अदालतभित्रै म टाउको फोड्नुपर्छ कि म रुखमा चढ्नुपर्छ कि मर्नुपर्छ, म त्यो दिनमा बाध्य भएर मर्नेछु।
तपाईँले जस्तो भन्नु पनि भएको थियो, यहाँ ब्यानरमा लेख्नु पनि भएको छ कि पटक पटक चाहिँ भ्रूण हत्या गराइयो जबरजस्ती भन्ने कुरा पनि गर्नुभएको छ। कतिपटक अथवा कतिपटक त्यस्तो भ्रूण हत्या गर्नुभयो उहाँहरूले?
दुई पटक 14 हप्ता, एउटा 5 दिनको, एउटा 2 महिनाको, ऊ सहितको त्यो रिपोर्ट सहित छ मसँग।
रिपोर्ट सबै छ।
रिपोर्टहरू सबै अहिले पनि मैले बोकेर हिँडेको छु, तर बोकेर हिँडेको छु, त्यो मन्दिरमा राखेको छु। मेरो डकुमेन्ट खोजिदिनु भयो, अदालतमा नागरिकतै दिनु भएन अहिलेसम्म मसँग। यो सर्वोच्च अदालतमा नागरिकता खोजिदिनु भयो, मोबाइल खोजिदिनु भयो, प्रमाणहरू कुनै कुनै पेस गर्नुहुन्न। कमसेकम त मेरो प्रमाणको आधारले न्याय दियोस् के। कमसेकमले उसले त गलत गरे हो नि त, कसैको छोरीलाई बिहे गर्छु भनेर डेढ डेढ वर्ष राख्न त्यो सही गरे हो? म जस्तै दिदीबहिनी भोलि आएन कमसेकम बिहेको आशमा मर्नु नपरोस् के।
के कारणले त्यो भ्रूण हत्या गराउनु भयो उहाँले? आश्वासन केही दिनुभयो होला नि, अथवा के भन्नुभयो त्यति बेला? दुई दुई पटक भ्रूण हत्या गराउनु भने त यो त एकदमै गम्भीर विषय हो नि त।
दुई पटक, पहिलोचोटि मलाई झुक्क्याएर पानीमा घोलेर म बिरामी हुँदा औषधि खान दिनु, पानीमा घोलेर दिनुभयो।
ए पानीमा घोलेर त्यस्तो गराउनु भयो,
पछाडिचोटि कुकरले हानेर, भात पकाउने कुकरले हानेर, अहिले पनि मेरो मोबाइलमा पेटमा हानेर यो खुट्टाहरू निलो निलो पेट, अनि हस्पिटलमा गएर हामीले सफा गर्दाखेरि 50,000 रुपियाँ दिएको सुर्खेतमा, 50,000 क्यास डाक्टरले लिएको रिपोर्टसहित छ मसँग।
पेटमा हान्नुभयो? ओहो।
अहिले पनि मैले रिपोर्टहरू सुरक्षितसँग राखेको छु, तर रिपोर्टहरू उसलाई चाहिन्छ भने म सार्वजनिक गराउन सक्छु, किन मसँग भएको रिपोर्टहरू
त्यो सबै रिपोर्टहरू अथवा जति प्रमाणहरू छन् नि तपाईँले त्यो अदालतमा पेश गर्नु भएको छ कि छैन, अथवा अदालतले त्यो प्रमाणलाई एक्सेप्ट गरेको छ कि छैन?
अदालतले के भन्छ, जिपर्काबाट पेस गरेर ल्याउनु भन्छ, जिपर्काले पेसै गर्दैन अदालत।
ए
जिपर्कामा एसपी साहबले तोक लगाएको पेपर सहित छ, तर उहाँले तोक लगाएर म पिराइदिन्छु अदालतमा भनेर अदालतमा अहिलेसम्म पेस गर्नु भएको छैन।
ओके, अब अन्तिममा कति दिन भयो तपाईँ यहाँ यो अनसनमा बसेको?
म समथिङ अब 40 दिन पुग्न लाग्छ।
40 दिन हुन थाल्यो। अब कहिलेसम्म यसरी यहाँ सडकमा बसिरहने तपाईँ?
म जुन दिनसम्म उसलाई पूर्वपक्षमा हाल्दैन, यो झन्डा त कम भयो, अदालतको अगाडि पेट्रोल छर्केर मर्न सक्छु कि, यो झन्डा त उहाँहरूको लागि कम भएको हो। किन यो झन्डा त मेरो लागि, यो झन्डामा चढ्ने होइन, म यो अदालतमा भन्छ कि पेट्रोल लगेर जानेवाला छु। अब कमसेकम त यत्रो यत्रो महिनासम्म जाजरकोटको मान्छेलाई यहाँ आएर लड्न कति गाह्रो छ, कहाँ बस्ने कहाँ खाने, रोडमा सुतिन्छ, पानी पर्छ, कति गाह्रो छ।
अहिले तपाईँलाई जस्तो आर्थिक रूपमा खानु पर्यो, बस्नु पर्यो, कसले सपोर्ट गरेको छ?
कसैले सपोर्ट गर्नुहुन्न, कोही आउनै हुन्न। सायद एक दिन यत्रो दिन भइसक्यो कुनै संस्था सङ्घ संस्था कुनै कोही पनि आउनु भएको छैन, म एकजना मात्रै छु।
न्याय पाउँछु जस्तो लागेको छ तपाईँलाई?
अब सर्वोच्चले जे होस् मलाई विश्वास छ हाल्छ जस्तो, हालेन भने मलाई मृत्यु देख्छ सर्वोच्चले। मलाई मर्न बाध्य सर्वोच्चले नबनाओस्। म मर्नु पऱ्यो भने म फर्केर जाँदैन। म कठोर मनले, मसँग भाडा थिएन, अरूसँग गाडी भाडा मागेर म काठमाडौँ आएको छु, म फर्केर जाँदैन सुर्खेत।
ओके, अब अन्तिममा आम जनतालाई के भन्न चाहनुहुन्छ?
अब यस्तो कुरा कसै धेरैजनालाई अब नराम्रो पनि लाग्न सक्छ, धेरै दिदीबहिनीलाई पनि यो पीडा परेको छ तर बाहिर आउन सक्नुहुन्न। मसँग कति दिदीबहिनीले कन्ट्याक्ट गर्नुहुन्छ, उहाँ दिदीबहिनीलाई यसरी रोडमा आउन बाध्य नबनाओस्। अनि उहाँहरूले धेरैजनाले भन्नुहुन्छ फसाइस् भन्नुहुन्छ, उसलाई पनि ल्याएर फसाइ भन्ने मान्छेले ल्याएर सँगै इन्टरभ्यू दिन ल्याउनुहोस् के सक्नुहुन्छ भने मसँगै ल्याएर उसले गलत गरेको छैन भने इन्टरभ्यू दिन लाउनुहोस्। तपाईँ उसको आफन्त दिदी दाई भाइले बहिनीले हेर्नुहुन्छ भने जुनसुकै मिडियामा ल्याएर सँगै बसालेर इन्टरभ्यू लगाओस्, उसले फसायो कि मलाई कसले फसाएको भन्ने कुरा मैले भोलि बिहान प्रुभ गर्नेछु।